कसरी सहयोग गर्ने देशलाई भन्ने बारेमा हामी कुरा, म आफ्नो पर्सनल तर्फबाट त म अलिअलि गरिहाल्छु होइन, धेर थोर होइन, सबैले गर्छन् त्यो त। नेपाल धेरै राम्रो देश हो कि गाइजहरू, तर यहाँ अलिकति कहिले के भइरहेछ कहिले के भइरहेछ के। जस्तै अब 1 करोडजनाले अब अलिअलि गरे पनि त भइहाल्छ नि, 1 करोडजनाले हजार हजार रुपियाँ दिए नि हुन्छ हो।
It's fine.
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ सुरेश लामाको भिडियो लिएर आएको छु र यहाँ चीनदेखि नेपाल आएको बाढीले नेपालमा धेरै जनधनको क्षति भएको कारणले यहाँ सुरेश लामाले उहाँहरूको लागि यानि कि बाढी पीडितहरूको लागि कसरी सहयोग गर्ने र कसरी डोनेसन गर्ने भनेर उहाँले लाइभमा आएर यसरी कुरा गर्दै गरेका छन् सुरेश लामाले। र साथीहरू, बाँकी अरू के के कुरा गर्दैछन् नेपालको बारेमा यानि कि नेपालमा भएको विपत्तिको बारेमा भनेर थाहा पाउन हजुरले भिडियोलाई अगाडि हेर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
Thank you गाइजहरू। नेपाल धेरै राम्रो देश हो कि गाइजहरू, तर यहाँ अलिकति कहिले के भइरहेछ कहिले के भइरहेछ के।
You love me?
तर जे होस् रेस्क्यु राम्रो भइरहेछ। यो पहिला यस्तो थिएन नि यार, तत्काल तत्काल रेस्क्यु हुँदैन थियो, अलिअलि म गरे जस्तो हुन्थ्यो।
होइन कि मान्छेहरू कस्तो डम्बो, त्यस्तो बाढी आइरहेको छ, मान्छेहरू छतमा त्यही माथि भाग्नु पर्दैन भनेको, छेउछेउमा बसेर हेरिराख्ने के। त्यो भिडियो देखेर म त दङ्ग पर, अनि बगायो सबै त्यो झुन्डलाई जसले चाहिँ हेर्दै हुनुहुन्थ्यो।
अनि यो चितवनको मान्छेहरू के भएको, ग्यास पो यार, ग्यास निकाल्छ यार बाढीमा यार,
अनि सिक्री त्यो टाउको तानेर मलाई मेरै टाउको दुखिरहेको थियो त्यो त्यसरी त्यो सिक्री तान्ने सिक्री कि आइरन हो के हो कानको चोक, तर कपाल छोपेर त्यो लासको यसरी तानिरहेको छ, मेरो टाउको दुखिरहेको थियो, मलाई दुखिरहेको थियो।
सरम पनि
त्यस्तो कति सकेको मानव हो कि दानव हो, छ्या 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 छ्या, मरेको लासलाई नछोड्ने। नेपालमै हो त यस्तो हुने जस्तो लाग्यो।
कमसेकम मानवता देखाऊ यार, के गरेको त्यस्तोमा यार। मान्छे मरिरहेछ के भएछ, उसलाई ग्यास सिलिन्डर निकाल्न हतार छ फेरि त्यहाँ। बाफ रे बाफ, मान्छे कति दनजनको क्षति भइरहेछ, ग्यास सिलिन्डर निकालेर बसिरहेछ।
र विनय
सरम लाग्नु पनि कुरा होइन, अलिकति यार ऊ गर न, अलिक मान्छे भएर मान्छे जस्तो बेहोरा गर। के खालको म त यो बुझ्नै सक्दिनँ यार। कलियुग हो भन्थ्यो, अब कलियुगै हो जस्तो लाग्यो।
पहिला लास निकालेर निकाल्नु नि, के के निकाल्नु बिचरा त्यो लासलाई त्यसरी त्यो छ्या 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 त्यो के गरेको।
त्यहाँ होइन मान्छे र सिलिन्डर बगायो भने पहिला सिलिन्डर उयो गर्छ, त्यस्तो
अनि त्यो एउटा बुढो अङ्कल पनि सिलिन्डर लिन दौडिरहेको के बुढो बाजे त्यहाँ त्यही मरेला भन्नु छैन, त्यस्तोमा सिलिन्डर लिन दौडिने पाप लाग्छ।
अचम्मै छ बा यार।
त्यो सिलिन्डरमा पकाएर खान पनि कति कसरी सक्छन्। हस् ओके सीता,
चिल छ, माछा मार्दै बस्छन्, चिल छ। अब हामी यहाँ लाइभ आएर देशको बारेमा कुरा गर्छौँ, देशभक्ति गीत गाउँछौँ, अब यहाँ टाउको दुखाइ छ, अब त्यहाँ त्यस्तो गरिरहेछन् होइन।
जे गरे पनि कदम welcome.
अब त्यस्तो मान्छेलाई भन्नुपर्ने हो क्या खासमा। जे गर्दा पनि हुन्छ, तपाईँहरूले जे भन्नुहुन्छ म त त्यही गर्छु है। अब म आफ्नो पर्सनल तर्फबाट त म अलिअलि गरिहाल्छु होइन, धेर थोर होइन, सबैले गर्छन् त्यो त, सबैले थोर थोरै गरे नि हुने हो। जस्तै अब 1 करोडजनाले अब अलिअलि गरे पनि त भइहाल्छ नि, 1 करोडजनाले हजार हजार रुपियाँ दिए नि हुन्छ हो, 1000 करोड भइहाल्यो, अनि सबै बनिहाल्छ नि।
It's fine.
देश रोएको छ, के गेम खेल्नु भएको सर रे? होइन, देशकै बारेमा कुरा गर्दैछौँ सर, कसरी सहयोग गर्ने देशलाई भन्ने बारेमा हामी कुरा गर्दैछौँ सर। तपाईँलाई के अलिकति नेपाली बुझ्नुहुन्न भने अब इङ्ग्लिस बोर्डतिर जानुहोस् है। अब त्यही कुरा गर्दैछौँ देशकै बारेमा, हामीलाई पनि देशको चिन्ता छ।
Ambika gaming bro,
हामी गाँजा खानेलाई दिँदैनौँ रे। के गाँजा खाने भन्छौ यार? गाँजा खानेले काठमाडौँ कस्तो बनाइदियो,
गाइस स्पिड खोलौँ न, दुईटा मात्र रोजमा आएको छ।
त्यस्तो भन्नु हुँदैन गाइस। के तिमी गाँजा खाने भन्छौ होइन, ल त्यही ल मानौ गाँजै खानेले काठमाडौँ कहाँबाट कहाँ पुग्यो आफ्नै आँखाले देख्न सकिन्न। हिजोको दिनमा कति गाह्रो भएको थियो,
राम्रो ठाउँमा नै डोनेसन भइरहेछ होला भनेर कति त स्क्याम नै परिरहेछ नि त, नबुझिकन।
त्यो त आफ्नो आँखाले देख्ने कुराहरू हो नि यार। म आउँदाखेरि कति फोहोर थियो,
गाइस वान मोर रोज। अब एउटा रोज कसले हान्ने के भएको मेरो लाइफ?
आफ्टर बालेन काठमाडौँ कति सुध्रेको छ, कति सफा छ
दुईटा रोज मात्र मागिरहेको छ। त्यत्रो 70 people are watching.
mayor हुँदाको कुरा, त्यो त आफैले हेर्नुपर्ने कुरा हो नि। राम्रो छ र राम्रै भन्नुपर्छ कि गाइजहरू। सुध्रेको छ, फोहोर व्यवस्थापन भएको छ, गनाउँदैन, खोला व्यवस्थापन भएको छ, गाडी बाटो पार्किङ सबै। पहिला त आम्मा झुन्डेर है रत्न पार्कमा मान्छे कुल्चेरै मर्थ्यो, अहिले ठिक छ, फुटपाथमा फुटपाथमा मान्छे हिँड्छ, सबै आफ्नो आफ्नो हिसाबले सेटल छ। नि रोडतिर गयो भने विदेशमा गयो कि भन्ने झल्को आउँछ कहिले कहिले। धेरै राम्रो छ कि साँच्ची भने अब जे हो त्यो त हो नि यार। अब त्यत्तिकै त अब कहाँ सबै त्यत्तिकै कहाँ त्यत्रो सिट पाएर प्रधानमन्त्री बन्छ त यार, त्यत्तिकै त बनाउँदैन कसैले पनि, कि कसो होस्। हुन त म राजनीतिमा उयो छैन कि मलाई त्यस्तो, मैले
त्यहाँ गइसकेपछि आफ्नो मात्र मर्जी हुँदैन के, त्यहाँ धेरै धेरै कुराहरू हुन्छ भित्रभित्र। अब हामी जुन चाहिँ यहाँबाट जज गर्न गाह्रो हुन्छ होइन, त्यति खटेको मान्छे, त्यति गर्छु भनेको मान्छे लाइक
काम गरेको देख्नु पर्यो के, जसले जे भने पनि गफै लाए पनि काम गरेको देख्नु पर्यो,
सातको स्ट्रिक तोडिदिउँ न।
त्यति हो क्या। चाहे हर्क साम्पाङ होस् चाहे जोसुकै होस् के, जो नेता आए पनि जो मेयर आए पनि काम गरेको देख्नु पर्यो, बस त्यति हो।
मसँग सुरेशले 7 गेम जित्यो। बुस्टर लगाइदिउँ गाइस।
त्यसपछि हो क्या बोलेर ऊ गरेर छैन। म कसैलाई सपोर्ट गर्ने मान्छे होइन, म कामलाई सपोर्ट गर्ने मान्छे हो। जसले राम्रो काम गर्छ बस उसको लागि हामी सधैँ सपोर्टिभ, भोट पनि हालिन्छ।
गाइस बुस्टरमा।
नेपालमा जहिले पनि विपद आपदमा राजनीति हुन्छ क्या फेरि गाइस, यस्तो छ क्या नेपालमा।
Oh my God.
ला मेरो गयो स्ट्रिक।
इन्टु 5 भइदियो नि त हाम्रो त एउटा मनी गन। Wow, what a play. Thank you, yaar, super. That was a hit. Hit play, hit play. जित्यो फाइनली एउटा गेम। 7 गेम सुरेशले जित्यो मैले।
तर नेपालमा है एकदम के है एकमाथि एक आपदाहरू आइरहेछ यार, कस्तो यार।
Very nice.
अस्ति भर्खर गरिमा चौधरीको त्यस्तो भयो है, त्योभन्दा अगाडि फेरि उता हिन्दू मुस्लिमको दङ्गा भयो, अहिले फेरि बाढी रे, अस्ति नै भूकम्प। नेपालमा चाहिँ के भइरहेछ हौ गाइजहरू, अलिक गाह्रै गाह्रै भइरहेछ यार। Thank you Sumi दिदी।
एउटा घाउ न सन्चो नहुँदै फेरि अर्को घाउ।
के मलाई अचम्म लागिरहेछ यार, के हो यार यस्तो न सतीको श्राप त लाग्यो होइन नि गाइस।
Thank you super.
म त कहिले कहिले नेपाल धेरै राम्रो देश हो कि गाइजहरू, तर यहाँ अलिकति कहिले के भइरहेछ कहिले के भइरहेछ के।
त्यही हो। यो लभ
तर जे होस् रेस्क्यु राम्रो भइरहेछ। यो पहिला यस्तो थिएन नि यार, तत्काल तत्काल रेस्क्यु हुँदैन थियो।